यो याङ्गोले स्क्याम हान्छ क्या हो, म त अचम्म लाग्यो यार। हिजो मैले 5 टिप गरेको थियो, 5 टिपको बोनसले गर्दाखेरि पो म अलिकति भ्याउँछु भनेर गरेको होइन त। बोनसै छैन हेर्नु त यहाँ, यस्तो पाराले त कहाँ हुन्छ ल हेर्नु है। यो 4 टिपको बोनस 290 मैले कमाएँ होइन, लगभग 300 भनौँ न। अनि यो 300 भयो है। अब यहाँ पैसामा पैसै छैन त, यहाँ आउनुपर्ने के ब्यालेन्स भनेर यहाँ आज पनि स्क्याम हान्छ कि हेरौँ है। हिजो त हान्यो हान्यो ठिक छ। म अहिले अफिसमा जान्छु, कुरा पनि गर्छु। यहाँ मेरो 290 हुनु पनि किन नभएको भनेर कुरा गर्छु। त्यसपछि हामीले आज हान्यौँ 2 टिप, 2 टिपको 190 140 हो क्या अरे, 2 टिपै देखाएको छैन क्या हो। यस्तो फटा गर्नु त भएन नि यार, स्क्याम हान्नु भएन नि। खै कता हो ल हेर्नु त यहाँ, ल प्रुफै छ नि, 140 पाएँ होइन। हिजो मैले 5 टिप हानेको 290 आउनु पनि आएको छैन कि यहाँ। यस्तो यस्तो छ फटा हेर्नु त, 290 आउनुपर्ने। कस्तो झ्याउ लाग्दो भने नेट पनि स्लो हो कि मोबाइल स्लो हो कि के हो के हो भने। यहाँ हेर्नु न, गो अफलाइनै जाउँ, खाना खान जानु पऱ्यो है। यहाँ हेर्नु न, 200 यहाँनिर ब्यालेन्समा 290 हुनुपर्ने हिजोको बोनस छैन। ठिकै छ, अहिले फोन गरेर फेरि एकचोटि गरौँ है त कुरा उहाँहरूसँग। ल साथीहरू खाना खान जाउँ है। कमाइ यति हो, 639 रुपियाँ भएछ। 1 घन्टा 2 घन्टा भयो आएको, अब खाना खान्छौँ अनि त्यसपछि फेरि कामतिर लाग्छौँ। याङ्गो गति नोभा भन्ने यतै यतै रहेछ। यहाँ एकचोटि अफिसमा जाउँ बुझौँ है किन यो मलाई पैसा नआयो भनेर। खै यतै देखाइरहेको छ म्यापले चाहिँ, गुगल म्यापले कता हो, कता गयो फेरि। ल यहीँ रहेछ अफिस ठ्याक्कै, हेरौँ कता छ याङ्गो गति भन्ने नोभा भन्ने, हेरौँ है। यहाँ कुरा गर्नु पऱ्यो कि यहाँ पैसा आएन किन हो भनेर सोधौँ है। अफिस कहाँ छ भने? अफिस यहीँ हो दिदी? याङ्गोको अफिस कहाँनिर हो? ए याङ्गो भन्नेको अफिस के, याङ्गोको अगाडि? ए ल यहीँ माथि रे है, जुत्ता पसल माथि। यहाँ कुरा गर्न जानु पऱ्यो, कहाँबाट जाने हो? गाडी रोक्ने ठाउँै छैन हेर्नु न यहाँ, गाडी रोक्ने ठाउँ पनि हुनु पऱ्यो नि त। यही माथि हो भन्छ। ए उ यहाँ रहेछ है। यहाँ लोकेसन रहेछ, यहाँ किन स्क्याम भयो भनेर बुझौँ है एकचोटि बहिनीलाई। अब केटी मान्छे बोलिरहेको थियो त्यही भएर सोधौँ न उहाँलाई के हो भनेर सोध्नु पऱ्यो। हामी यहाँ अहिले कहाँ आइपुग्यो भन्दाखेरि यो के भन्छ हाम्रो गुगल म्यापमा हेरेर आएँ म। यो हाम्रो बाफल चोकबाट अलिकति यता रहेछ, यहाँनिर सोधौँ। ल रहेछ है हाम्रो याङ्गो कम्पनी, यहाँ माथि जाऊँ न एकचोटि सोधौँ सर। ल भन्न त एकचोटि बुझाइदिनु त यहाँ।
ल पाउनु है त। जस्तै अब तपाईँले यहाँ प्रायोरिटीमा जानुभयो होइन, यहाँ गएपछि तपाईँको अब जस्तै आज लिएकै यो वाला राइड हेरौँ है त, यहाँ थिच्नुभयो भने अब तपाईँको अब यो वाला राइड कति 519 रुपियाँ तपाईँले कमाउनु भयो होइन, भनेको प्यासेन्जरसँग 519 लिनुभयो, तर कमाइ चाहिँ तपाईँको खासमा 557 भएको हो होइन।
हजुर।
अब यहाँ अदर विथ होल्डिङमा हेर्नु भने तपाईँको 32 रुपियाँ चाहिँ तपाईँको ट्याक्स लागेको छ, ट्याक्स होइन।
माइनस। हजुर हजुर
यो यसको 32 रुपियाँ ट्याक्स लाग्यो भन्नुको मतलब के हो भन्दाखेरि तपाईँले 557 जुन कमाउनु भयो नि त्योभन्दा चाहिँ 32 रुपियाँ चाहिँ कम खास यो ट्रिपको प्राइस भयो क्या।
हजुर,
अब 557मा अब 32 घटाउनु त कति भयो भन्दाखेरि कति
489।
500 अब कति 25 भनौँ न, 525 रुपियाँ चाहिँ यो खास यो ट्रिपको प्राइस हो होइन। अब त्यसमा अब 32 रुपियाँ अब तपाईँले ट्याक्स जोड्नु भएपछि कति भयो भन्दाखेरि 557 रुपियाँ भयो। भनेपछि यो 32 तपाईँले उसँग लिइसक्नु भयो नि होइन। भनेपछि अब यो 32 रुपियाँ चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको बोनस आउँदाखेरि चाहिँ यो 32 रुपियाँ काटेर आउँछ क्या हो।
त्यही भएर नआएको मलाई हिजो।
अनि भनेपछि अब यस्तै अब हरेक ट्रिपमा तपाईँको भयो होला। अब जस्तै अब यो आजको ट्रिप भयो होइन, अब आजको यो वाला ट्रिपमा पनि तपाईँको भयो होला। ल हेर्नु, यसमा पनि तपाईँको 24 रुपियाँ ट्याक्स छ।
हजुर।
हुँदै हुँदै अब तपाईँको हिजोको अरू अरू ट्रिपमा हिजो कति गर्नुभयो हिजो त्यो सबैमा भएको होला होइन। भनेपछि अब तपाईँको अब त्यो 1% अब त्यो याङ्गोलाई तिर्नुपर्ने पनि काट्यो, प्लस अब यो प्रत्येक ट्रिपमा जस्तै यो वाला ट्रिपमा 14 रुपियाँ, अब यो सब पनि टोटल काट्यो गर्दाखेरि तपाईँको अनि बोनसमा त्यो सबै काटेर चाहिँ आएको हो क्या खासमा।
ए ल ल, ज्याकेट पनि लगिदिउँ भनेर आउने त बुझिदिउँ पनि।
मेन भनेको चाहिँ त्यो हो। ए ल।
ल साथीहरू, यो यहाँ मलाई हिजो बोनस आउनु पर्ने किन आएन भनेर म यहाँ अफिसमा आएको थिएँ, अब यहाँ 71 मैले तिर्नुपर्ने भयो जस्तै माइनस। ल ज्याकेट र अब एउटा के दिन्छु भनेको छ, त्यही भएर है त।